अन्ततः काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट पारित।
नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।
काठमाडौँ महानगरपालिकाको असार 25 गते मंगलबार बसेको नगरसभाको 15औं अधिवेशनको पाँचौं नगरसभा बैठकले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट पारित गरेर अधिवेशन सम्पन्न भएको छ। यसअघि नगर प्रमुख बालेन शाहले एकलौटी रूपमा बजेट ल्याएको भन्दै वडाध्यक्षहरूले असन्तुष्टि जनाएको हुनाले नगरसभा बैठकहरू स्थगित भएका थिए। तीन पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीले आफ्नो प्रतिनिधिको रूपमा तीनजना वडाध्यक्षहरूलाई खटाएर काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा 28 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका थिए। यो विवादका बीच नीति तथा कार्यक्रम पास नगरिकनै महानगरकी उपप्रमुख सुनिता डंगोलले आगामी वर्षको बजेट प्रस्तुत गरेकी थिइन्। पाँचौं नगरसभा बैठकको सुरुवातमा मेयर बालेनले नीति तथा कार्यक्रम संशोधन सहित पास गर्न प्रस्ताव गरेका थिए। बहुमत नगरसभाको सदस्यले हुन्छ भनेको भन्दै मेयर शाहले नीति तथा कार्यक्रम पास गरेको घोषणा गरेपछि आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल चलेको थियो।
कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2081, कार्यसूची क्रम सङ्ख्या 4 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 5 मिनटभित्र आफ्नो नाम टिपाउनुहोला।
गत जेठ 32 गते महानगरका मेयर बालेन शाहले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गरेका थिए। त्यसपछि असार 2 गते भएको नगरसभामा नीति तथा कार्यक्रममाथि छलफल गरेर पारित गर्ने कार्यसूची राखिएको थियो। तर त्यसबेला तीनवटा पार्टीका प्रतिनिधि वडाध्यक्षहरूले नगरसभा बैठक पछाडि सार्नको लागि दबाब दिएका थिए। त्यसपछि बालेन शाहले नगरसभा बैठक नै स्थगित गरेका थिए। असार 2 गते महानगरका प्रवक्ता समेत रहेका नेपाली कांग्रेसबाट निर्वाचित वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, एमालेका तर्फबाट निर्वाचित वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले नीति तथा कार्यक्रममाथि अध्ययन गरेर संशोधन प्रस्ताव तयार गर्न समय लाग्ने बताएपछि सो नगर बैठक स्थगित भएको थियो। त्यसपछि असार 10 गतेको दिन बालेनले नीति तथा कार्यक्रममाथि छलफल गराएका थिए। उक्त दिन मानन्धर, पराजुली र डंगोलले नीति तथा कार्यक्रमको लागि 28 बुँदे संयुक्त संशोधन प्रस्ताव पेश गरेपछि उक्त प्रस्तावलाई अधिकांश नगर सदस्यहरूले समर्थन गरेका थिए। नीति तथा कार्यक्रममाथि प्रश्न उठेपछि सो नीति तथा कार्यक्रम पास नगरिकन असार 10 गते बजेट प्रस्तुत भएको थियो। अनि असार 14 मा मेयर बालेन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरे, तर नगरसभाका सदस्यहरूमध्ये तीनजना वडाध्यक्षले राखेको साझा संशोधन प्रस्तावमाथिको छलफल पछि मात्रै सो नीति तथा कार्यक्रम पास गर्ने बताएका थिए। त्यसपछि नीति तथा कार्यक्रम संशोधन सहित अहिले असार 25 गते पास भएको हो। नीति तथा कार्यक्रम पास भएपछि नगरसभामा बोल्ने सदस्यहरूले बजेटको विषयमा गुनासो गरेका थिए।
हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हामीले आफूलाई राख्न देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट, नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलोज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
यसरी बजेटको बारेमा बोल्ने नगरसभा सदस्यहरूका केही भनाइका सम्पादित अंशहरू यहाँ प्रस्तुत गरिएको छ।
त्यसैगरी हाम्रो वडामा चाहिँ 248 घर सुकुम्बासीहरू छन्। अब संविधानको मौलिक हकमा चाहिँ खानेपानी व्यवस्था सम्पूर्णलाई हुने, कैदीलाई पनि व्यवस्था गर्ने भनेको छ। अनि खानेपानीको लाइन जोड्न जान्छ, पूर्जा नभए जग्गालाई दिँदैन भनेको छ, फेरि दिँदैन। त्यसकारण यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले जोडेको बत्तीमा पनि त्यो अस्थायी बत्तीको मिटर दिँदो रहेछ, त्यसको चाहिँ प्रति युनिट हामी घर हुने जग्गा हुनेले भन्दा नि बढी पैसा तिर्नुपर्ने रहेछ। किनभने अनि त्यसलाई पनि चाहिँ यो नगरसभा मार्फत के भन्न चाहन्छु भन्दाखेरि प्राधिकरणसँग समन्वय गरेर त्यसको चाहिँ बत्तीमा लाग्ने शुल्क स्थायी मिटर जोडियोस् र यसको शुल्क पनि समान पूर्जा भएको र नहुने भएको मान्छेलाई पनि समान होस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
र हिजोको दिनमा हाम्रो विभिन्न कुरा आइरहेका थिए र हामीलाई विभिन्न वरपरका हाम्रा छिमेकी नगरपालिकाहरूले तिमीहरूको बजेट पास भयो भनेर सोधिरहेका थिए। हामीले पास गर्न सकेका थिएनौँ, आज सायद पास होला। यसको लागि हाम्रो नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु।
के हो भने पूर्व बजेटको कार्यान्वयन पक्षलाई चाहिँ हामीले जुन 32% मात्र विकास बजेट भएको छ त्यसलाई यसपालि हामीले त्यो बजेटलाई 80% सम्म पुर्याउन म यहाँ जोरदार माग गर्न चाहन्छु, जसको लागि कर्मचारी मित्रहरू र कामपाबाट टेन्डर भएका योजनाहरूमा ठेकदारहरूले गर्ने ढेलासुस्तीले को कारणबाट यो विकास बजेट 32%मा रहेको हुनाले यसलाई यसपालिको बजेट चाहिँ कार्यान्वयन 80% सम्म पुगोस् भन्ने कामना गर्न चाहन्छु र त्यसको लागि हामी सबैजना लाग्नको लागि अनुरोध पनि।
अहिले पनि सहरी योजना आयोग र सचिवालय भनौँ या उपमेयरको सचिवालय भनौँ या प्रशासकीय प्रमुखज्यूको सचिवालय भनौँ, यीमा के कति किसिमको चाहिँ दरबन्दीहरू छन्, उनीहरूले के कति कसरी चाहिँ सेवा सुविधाहरू लिइरहेको छ, उनीहरूले चाहिँ के जस्तै अब 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनदेखि लिएर अन्य के के लिइरहेको छ भन्ने कुरा हामी पारदर्शी हुनुपर्छ कि पर्दैन भन्ने पनि म प्रश्नहरू राख्न चाहन्छु।
हामीले एउटा चाहिँ कल्चर व्यवस्था गर्न पाए नि हुन्थ्यो जस्तो लागिरहेको छ मलाई। के कल्चर भने हाम्रो चाहिँ महानगर सभाको उद्घाटनको दिनमा नभए पनि एटलिस्ट समापनको दिनमा चाहिँ हाम्रो नगर सभाका हामी सबै यो हाम्रो परिवार एकै ठाउँमा बसेर केही समयको लागि भए पनि चियापान होस् या हाम्रो खानपिन होस्, हाम्रो नगर प्रमुखज्यू, हाम्रो उपप्रमुखज्यू, हाम्रो कार्यकारीज्यूदेखि सबै लगायत हामी सबैजना एटलिस्ट आधी घन्टा एक घन्टा मात्र भए पनि समापनको दिनमा हामी सबैजना सँगै बसेर बस्न पाए कति राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ। यो कुरालाई पनि अलिकति सोचियोस्। हस्, धन्यवाद। जय नेपाल।
काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2081, काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा नगरसभाका सदस्यज्यूहरूबाट संशोधन प्रस्तावहरू, बजेटमा का कमी कमजोरीहरू तथा थपिने कुराहरू सबै प्रस्तुत भइसकेका छन्। यस सम्बन्धमा नगरसभा सदस्यहरूबाट प्रस्तुत भएका प्रस्ताव तथा विषयहरू यथासम्भव समावेश हुने गरी आर्थिक वर्ष विधेयक 2081, विनियोजन विधेयक 2081 तथा बजेट निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद।
यी सबैको बीचमा काठमाडौँ महानगरपालिकाको बजेट अन्ततः पास हुनु पनि सकारात्मक कुरा नै भएको छ। विभिन्न विवादका बीच काठमाडौँ महानगरपालिकाको बजेट अन्ततः पास भएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।